साथीहरू तपाईहरुले देख्नुभयो कि भएन? राष्ट्रिय स्वतन्त्र पार्टीको मा घन्टी बज्यो नि आज। कसले बजायो थाहा पाउनुभयो? मैले त अघि देखेको घन्टी बज्यो, पुरा यस्तरी हल्लाउनु देखाएको थियो है। ल ठिक छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ रवि लामिछाने बालेन शाहले पुरा घन्टी टङ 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 हल्लाएको थियो। उत्सव धेरै मनिराखेको थियो। अब के कस्तो हुन्छ थाहा छैन साथीहरू। बालेन शाहलाई कतिको सपोर्ट आउँछ झापादेखि त्यो मलाई पनि थाहा भएन, के कस्तो हुन्छ भन्ने कुरो। सपोर्ट 100% आउँछ होला भन्ने मेरो पनि विचार हो। म पनि नयाँ मान्छे आओस् भन्ने कुरोमा मेरो पनि पक्ष हो। जोस् राम्रै हुन्छ होला, सफलता आउँछ होला होइन। उहाँले गर्नुभएको काम, उहाँले गर्नुभएको जो काठमाडौँमा गर्नुभएको कामहरूलाई चाहिँ पक्कै पनि त्यही हिसाबले नै जनताहरूले बुझ्नेछन् होला भन्ने बुझेछु मैले। र सबैजनाले साथ सपोर्ट गर्नु होला। म चाहिँ एकदम 100% सपोर्टिभ हो। म त्यो क्षेत्रमा हुन्थेँ भने पनि, म त्यो नेपालमा हुन्थेँ भने पनि मैले भोट चाहिँ र विद्युतीय प्रणालीबाट चाहिँ अब भोट हाल्नु पर्ने भएछ भने म पनि बालेन शाहलाई नै प्रधानमन्त्री बनाऊँ है भन्ने किसिमले चाहिँ म भोट हाल्ने थिएँ है। ल ठिक छ, घन्टी बज्यो, राम्रो किसिमले बज्नु पऱ्यो घन्टी है, नेपालको विकास हुनु पऱ्यो, त्यो किसिमले बजोस् है। मैले सबैजनालाई राष्ट्रिय स्वतन्त्र पार्टीका सबैजनाहरूमा शुभकामना दिन चाहेँ। र मासु भातमा नबिकौँ साथीहरू, जो पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्छ भन्ने मेरो धारणा होइन। जो राम्रो छ, असल छ, त्यो मान्छेलाई चाहिँ भोट दिनु होला। सबैजनाले मासु भात दिन्छन् भने खानु होला, तर भोट चाहिँ एकदम सक्षम र एकदम गर्न सक्ने मान्छेलाई मात्रै दिनु होला, भ्रष्टाचारीलाई दिएर अगाडि नबढाउनु होला। यति भन्दैछु मैले है। सबैजनाले बुझ्नु होला। फेरि मासु भात खाने फेरि गएर ढ्याङ रक्सी बोतल खाएर भोट हाल्ने काम नगर्नु होला, बुझ्नुभयो नि?